साथीहरू, स्वागत छ यहाँलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा हामी फोटोसप सिकाइको सिरिजको हामी इमेज मेनुको पार्टमा आइपुगेका छौँ र हामीले योभन्दा अगाडि फाइल मेनु र एडिट मेनुको विभिन्न पार्ट्स बनाएर हामीले सम्पूर्ण टुल्सको बारेमा एक्सप्लेन गरिसकेका छौँ र आजबाट हामी इमेज मेनुको बारेमा कुराकानी गर्नेछौँ। इमेज मेनुमा म गएँ भने यहाँ मेरो सबै अप्सन अहिले तपाईँले यो अफमा देख्न सक्नुहुन्छ, यो मेरो हाइडमा छ। यसको लागि मैले एउटा कुनै पनि फोटो ओपन गर्नुपर्ने हुन्छ, जसको लागि म फाइलमा जान्छु र ओपनमा क्लिक गर्छु। ओपनमा क्लिक गरिसकेपछि एउटा कुनै पनि ऱ्यान्डमली जस्तो म एउटा यो फोटो ओपन गरिदिन्छु। यो फोटो ओपन गरिसकेपछि अब मेरो इमेजमा गएँ भने विभिन्न अप्सनहरू खुल्नेछन् है। अब यसमा भित्र सेटिङ्सका कुराहरू हेर्ने हो भने धेरै छन्। आजको भिडियोमा हामी यो मोडभित्रको यहाँ विभिन्न अप्सनहरू रहेका छन्, यसको कुराकानी गर्छौँ भने आगामी दिनमा हामी एडजस्टमेन्ट, त्यसपछि गएर अरू बाँकी रहेका सम्पूर्ण टुल्सको बारेमा, सम्पूर्ण अप्सनको बारेमा हामी डिस्कस गर्नेछौँ। आज जाउँ हामी मोडको विषयमा। सबैभन्दा पहिला यहाँ बिटम्याप, ग्रे स्केल भनेर यहाँ दुईवटा अप्सन तपाईँले देख्न सक्नुहुन्छ, बिटम्याप र ग्रे स्केल। जस्तो ग्रे स्केल भनेको हाम्रो के हुन्छ भने ब्ल्याक एन्ड व्हाइट। जस्तो मेरो अहिले यो फोटो आरजिबीमा छ, तपाईँले देख्न सक्नुहुन्छ, कलरफुल फोटो छ मेरो यो। यसलाई चाहिँ म ब्ल्याक एन्ड व्हाइटमा अटो कन्भर्ट गर्न चाहन्छु भने इमेजमा जाने, मोडमा गएर जस्ट ग्रे स्केलमा मैले क्लिक गरेर ओके गरिदिएँ भने तपाईँले देख्न सक्नुहुन्छ मेरो यो इमेज एक क्लिकमै ब्ल्याक एन्ड व्हाइट भइहाल्छ। अब बिट म्यापले कसरी काम गर्छ भने है, इमेजमा गएँ र मोडमा गएँ, बिट म्यापमा अहिले अघि मेरो आरजिबी कलरमा थियो। आरजिबी कलरमा हुँदाखेरि भनेको यो बिट म्याप यसरी के हुन्छ, अफ हुन्छ। तपाईँले यहाँ साइडमा हेर्न सक्नुहुन्छ बिट म्याप अहिले अफ छ, यसले काम गरिरहेको छैन। बिट म्यापले काम गर्नको लागि हाम्रो फोटो ग्रे स्केलमा हुनुपर्ने हुन्छ। जस्ट म ग्रे स्केलमा क्लिक गर्छु। त्यसपछि गएर अब म इमेजमा गएर मोडमा गएँ भने यहाँ बिट म्याप यसरी खुल्नेछ र मैले बिट म्यापमा क्लिक गरेर यहाँनिरबाट आउटपुट भन्ने छ, अहिले यहाँ 72 छ। जस्ट यहाँबाट हामीले 100 राखेर मैले ओके गरिदिएँ भने मेरो बिट म्यापले काम गर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ अलिकति रेगा रेगा टाइपको होइन, अलिकति कस्तो टाइपको रेगा रेगा टाइपको यसले यसरी देखेको छ। ग्रे स्केलमा यस्तो थिएन, तपाईँले देख्न सक्नुहुन्छ। म यहाँ तपाईँलाई देखाउँछु, ग्रे स्केलमा अघि यस्तो थियो, बिट म्यापमा हाम्रो के भयो त यस्तो भयो, हल्का त्यो छिड्का टाइपको, त्यो फुरफुर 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 परेको टाइपको हाम्रो भइदियो। यसरी काम गर्छ बिट म्यापले है। अर्को अप्सन छ ड्युटोन। ड्युटोनले काम गर्नको लागि पनि हाम्रो फोटो ग्रे स्केलमै हुन आवश्यक हुन्छ है। मैले इमेजमा गएर मोडमा गएँ भने मैले अब यसलाई फेरि ग्रे स्केलमा ल्याएँ। ड्युटोनले पनि त्यही तरिकाले काम गर्छ। जसरी हामीले हाम्रो फोटोलाई ब्ल्याक एन्ड व्हाइटमा चाहिँ अब त्यसलाई कसरी चाहिँ हामीले एडजस्ट गर्ने होइन, हामीले कलरफुल फोटोमा कन्ट्रोल एम गरेर त्यसपछि कन्ट्रोल एल गरेर विभिन्न अप्सनहरू हामीले यसरी यो हाइट यसरी गरेको, यहाँ लाइटहरू यस्तो बढाएको घटाएको जस्तै यस्तै काम हामीले सेम इमेजमा गएर मोडमा गएर ड्युटोनबाट गर्न सक्छौँ। जस्तो यहाँनिरबाट तपाईँले हेर्नुभयो भने यहाँ मिड टोन छ, विभिन्न अप्सन छ, ड्युटोन होइन, मुन टोन होइन, यो विभिन्न टाइपको टोनहरू छन्। जस्तो यसमा क्लिक गरेँ भने यो मेरो चारैवटा अप्सन सो हुने हुन्छ, ink 1, ink 2, ink 3 र इङ्क 4। जस्तो म फर्स्टमा क्लिक गरेँ भने इङ्क 1 दुईटामा मात्रै, सेकेन्डमा क्लिक गरेँ भने दुईटामा मात्रै, फर्स्टमा क्लिक गर्दा एउटा, सेकेन्डमा क्लिक गर्दा दुईटा, थर्डमा क्लिक गर्दा तिनवटा। भनेपछि कतिवटा कलर कसरी हामी खेलाउने, जस्ट मैले ड्युटोनमै गरेर हेरेँ। पहिला ड्युटोनमा क्लिक गरेँ, त्यसपछि यहाँ ब्ल्याक र यहाँ व्हाइट छ। मैले ब्ल्याकमा क्लिक गरेँ भने यहाँ कुन कलर त्यो मिलाउने भन्ने हुन्छ, यहाँबाट हामीले त्यो कलर चुज गर्ने। जस्तो मैले ब्ल्याक राखेँ, त्यसपछि कसरी कर्भ मिलाउने, यहाँ साइडमा तपाईँले यस्तो एरो टाइपको देख्नु भयो भने यसमा क्लिक गरेँ भने हाम्रो यो एउटा कर्भ खुल्नेछ। यसलाई हामीले तलमाथि यसरी दायाँ बायाँ गरेर सारेर यसलाई मिलाउन सक्यो भने यसले यसरी काम गर्ने हुन्छ। अहिले म क्यान्सल गरिदिन्छु। जस्तो यसको ठाउँमा मलाई अब यो व्हाइटमा गर्नु छ भने व्हाइटमा गएर मैले कुन कलर, अब मैले यहाँबाट आफ्नो तरिकाले आफूलाई आवश्यक परेको कलरहरू पिकअप गर्न सक्छु, लिन सक्छु। मैले ओके गरेँ। कर्भमा गएर हामीले यहाँबाट पनि यसलाई बढाएर यसलाई घटाएर यसरी हामीले आफ्नो आवश्यकता अनुसार फोटोलाई कामहरू गर्न सक्छौँ। अहिले मैले यसलाई क्यान्सल गरिदिएँ। हामीले ड्युटोनको पनि त्यसरी प्रयोग गर्न सक्छौँ। अर्को छ इन्डेक्स कलर। इन्डेक्स कलरबाट के हुन्छ भने साथीहरू, हामीले हाम्रो फोटोहरू चाहिँ कम एमबीमा सेभ गर्न सक्छौँ। जस्तो कुनै पनि फोटो हामी पिएनजीमा सेभ गर्छौँ भने हाम्रो के हुन्छ भने त्यो 1 एमबी हैन, अथवा कति केबीको फोटो हुने हुन्छ। तर कतिपय केसमा हामीले तपाईहरुलाई यदि अनलाइन फर्म भर्नुहुन्छ भने जस्तो सिस्टमले 500 KB, below 500 KB, below हैन 250 KB, हैन 250 KB भनेको 250 केबी भन्दा तल, 500 केबी भन्दा तलको फाइलहरू मात्रै त्यो सिस्टमले लिने हुन्छ के। हो त्यस्तो साइजहरू मलाई यदि यही फोटो पनि मलाई अब कम साइजमा सेभ गर्नु छ भने हामीले के गर्न सक्छौँ, यहाँनिरबाट यो इन्डेक्स कलरको प्रयोग गरेर गर्न सक्छौँ। त्यस्तै गरी हामीसँग यहाँनिरबाट अर्को अप्सन छ आरजिबी कलर भन्ने। यो आरजिबी कलर भनेको हाम्रो नर्मली फोटो भइहाल्यो है, मेरो ब्ल्याक एन्ड व्हाइट फोटो छ। अब यसलाई म पहिलाकै अवस्थामा ल्याउन चाहन्छु भने हामीले योभन्दा अगाडि पनि डिस्कस गरेको छौँ। हामीले फाइलमा गएर रिभर्ट भन्ने अप्सनमा गएर पनि हामीले हाम्रो फोटोलाई पहिलाकै सिचुएसनमा ल्याउन सक्छौँ। जस्तो मेरो यहाँ फोटो तपाईँले देख्न सक्नुहुन्छ है, यो बिग्रियो, यसलाई मैले क्लोज गरेँ, यसलाई मैले फेरि न्यू ओपन गरेँ। यो थोरै मेरोमा इरर देखाइरहेछ। अघि हामीले 1 लेखेर सेभ गरेको फोटो यहाँनिरबाट देख्न सक्नुहुन्छ, यसरी सेभ भएको रहेछ। त्यो मेरो यहाँनिरबाट ओपन यसरी हुने भयो। अब म तपाईँलाई अर्को फोटो एउटा ल्याएर फेरि देखाउन चाहन्छु। जस्तो फोटोसपमा गएँ, ओपन, एउटा कुनै पनि फोटो, जस्तो मसँग यो फोटो छ, मैले यो फोटो लिएँ, एउटा फोटो जस्तो इक्जाम्पल लिने हो। इमेजमा गएँ, मोडमा गएँ, त्यसपछि आरजिबी कलर भनेको यसरी विभिन्न टाइपका आरजिबी कलर, रेड, ग्रिन र ब्लू कलर हैन, विभिन्न कलरहरूको कम्बिनेसन हामीले सोसल मिडियाहरू पोस्टर बनाउँदाखेरि प्रयोग गर्ने भइहाल्यो। सिएमवाईकै यदि हाम्रो यो यदि तपाईँ फोटोहरू बनाएर हामीले त्यसलाई फ्रेमिङ गर्न चाहन्छौँ, प्रिन्टहरू गरेर राख्न चाहन्छौँ भने हामीले सिएमवाईकै राखेर काम गर्न सक्छौँ। किन भन्दा हाम्रो कलर, हाम्रो प्रिन्टरले चारवटा कलर तपाईँको लाग्ने छ भने त्यसमा सिएमवाईकै कलर लाग्ने हुन्छ प्रिन्टरमा, जसले गर्दा हाम्रो फोटोहरूलाई हाई क्वालिटीमा निकाल्न मद्दत गर्छ है। अर्को ल्याब कलरमा हामीले यदि गर्न चाहन्छौँ भने हामीले जस्ट ल्याब कलर सिलेक्ट गर्न सक्छौँ, त्यसले खासै प्रभाव पार्दैन। अर्को मल्टी च्यानल तपाईँले देख्न सक्नुहुन्छ, मल्टी च्यानलबाट पनि यसरी तपाईँले काम गर्न सक्नुहुन्छ, केही नै छैन त्यो है। मल्टी च्यानल अटो मेरो ब्ल्याक एन्ड व्हाइटमा काम गरिदियो। अघि रिभर्टले कसरी काम गर्छ भने मलाई अब मेरो यो फोटो ब्ल्याक एन्ड व्हाइटमा भयो, म पहिलाकै सिचुएसनमा ल्याउन चाहन्छु भने, पहिलाकै सिचुएसनमा ल्याउन चाहन्छु भने जस्ट रिभर्ट गरिदिने, मेरो यो फोटो पहिलाकै सिचुएसनमा आइ नै हाल्छ। त्यस्तै गरी अर्को अप्सन छ हामीसँग यहाँनिरबाट 8 बिट्स च्यानल भन्ने छ, अहिले यहाँनिरबाट टिक लागिरहेको छ। र अर्को छ 60 बिट्स च्यानल। यो 8 बिट्स च्यानलमा हुँदाखेरि हामीले यसलाई जे पनि गर्न मिल्छ, लाइक कलर फिल्न मिल्छ, कलर फिल गर्न मिल्छ, टेक्स्ट लेख्न मिल्छ, मुभ टुलले ड्र्याग गर्न मिल्छ, सेप्स ड्र गर्न मिल्छ, जेसुकै काम पनि गर्न मिल्छ भने यदि हामीले मोडमा गएर यो 8 बिट्सको सट्टा 60 बिट्समा जस्ट मैले क्लिक गरिदिएँ भने अब मैले मुभ टुलले केही पनि गर्नु हैन, के भयो त not अलाउडको मेरो के गरेँ त्यसले यो सिम्बल जनाएँ। म कलरमा आयो भने पनि नो, केही गर्न मिल्दैन, टेक्स्टमा आयो भने मिल्दैन, पेन टुलमा आयो भने पेन टुल दिने रहेछ। कति अप्सनहरू हामीलाई कामै गर्न दिँदैन, त्यस्तो रोक लगाउँछ। भनिसकेपछि लकहरू लगाइदिनु पऱ्यो भने तपाईँले यसरी आफूलाई आवश्यक परेको खण्डमा प्रयोग गर्न सक्नुहुन्छ। इनकेस प्रयोगमा ल्याउनु पऱ्यो, काम गर्नु पऱ्यो भने 60 बिट्सको सट्टा 8 बिट्समा क्लिक गरिदिएपछि हाम्रो त्यो सबै अप्सनहरू खुलिहाल्नेछ, तपाईँले देख्न सक्नुहुन्छ। टेक्स्टहरू लेख्नेदेखि लगेर सबै कुरा खुलिहाल्नेछ। यसरी प्रयोग गर्नुहोला। अर्को अप्सन छ हामीसँग मोडमै कन्टेन्ट टेबल भन्ने छ, कन्टेन्ट टेबल कन्टेन्ट है, कलर टेबल भन्ने छ। कलर टेबलबाट पनि हामीले यो अहिले अफमा छ, यसमा पनि हामीले ग्रे स्केलमा हाम्रो फोटो छ भने मात्रै त्यसले काम गर्ने हुन्छ। जसरी अघि हामीले यहाँनिरबाट कुनबाट त हामीले ड्युटोनबाट काम गरेका थियौँ, त्यसै गरी यसले पनि काम गर्ने हुन्छ। जस्तो म ड्युटोनमा गएँ, ओके, इमेज, यहाँनिरबाट कलर टेबल मेरो अहिले खुलेन, ठिक छ, यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, तर खासै प्रयोगमा आउन्न के, त्यही भएर हो मैले यसलाई ब्ल्याक एन्ड व्हाइटमा नै राखिदिएँ। त्यसपछि गएर मोडमा अर्को अप्सन असाइन टेबल भन्ने छ, असाइन प्रोफाइल भन्ने छ है, यसमा क्लिक गरेँ। यसमा क्लिक गर्ने बित्तिकै पहिला म मेरो फोटोलाई कलरफुलमा ल्याउनु पर्यो है, रिभर्ट गरेँ, इमेजमा गएँ, त्यसपछि गएर मोडमा आइसकेपछि असाइन प्रोफाइल छ, यसमा तपाईँले देख्न सक्नुहुन्छ don't colour manage. खासै यो पिएसमा हाम्रो के हुन्छ भने जस्तो यो हाम्रो 7.0 हो, यसमा अटो सिस्टमहरू सेटिङ्सहरू फोटोसपमा चाहिँ के हुन्छ भने बिल्कुल डिफल्ट सेटिङ्स नै सबैको लागि मोस्ट युजफुल हुन्छ कि डिफल्ट जुन फोटोसपले नै बनाएर दिएको सेटिङ्स छ, फिचर्स छ, त्यही फिचर्स सबै काममा प्रयोग हुने हुन्छ, सबै काममा सुट हुने हुन्छ। त्यस कारणले गर्दा हामीले खासै चेन्ज गरिराख्नुपर्ने सिचुएसन त आउँदैन, तर पनि आवश्यक परेको खण्डमा गर्न सक्छौँ। Don't colour manage this document यो भनेको छ, जस्ट आरजिबी कलर राख्यो भने चेन्ज हुने हुन्छ। यहाँ प्रोफाइलमा विभिन्न अप्सनहरू छन्। हाम्रो यहाँनिरबाट तपाईँले फोटोमा याद गर्नुभयो भने फोटोमा केही फिल्टरहरू हाम्रो चेन्ज हुने हुन्छ। जस्तो मैले यहाँबाट कुनै पनि कुरा यहाँबाट चेन्ज गराइदिएँ भने हाम्रो यो फोटोमा यतातिर पनि यहाँ फोटोमा पनि चेन्ज हुने हुन्छ। तपाईँले जस्तो देख्न सक्नुहुन्छ। म यहाँ लास्टको राख्छु, यहाँ फोटोमा तपाईँले हेर्नुहोला, लास्टको राख्छु, यसमा यो खालको फिल्टर एड भयो। त्यसपछि म फर्स्टको राख्छु, यसमा यो खालको फिल्टर एड भयो। म बिचतिरको राखिदिन्छु, यो खालको फिल्टर एड भयो भनेपछि यसरी तपाईँले आफ्नो आवश्यकता अनुसार काम गर्न सक्नुहुन्छ। सेम केस मोडमा अर्को कन्भर्ट टु प्रोफाइल छ, यहाँबाट पनि तपाईँले आफ्नो फोटोलाई विभिन्न टाइपमा कन्भर्ट गर्न सक्नुहुन्छ। नर्मल्ली बेसिक नै ठिक हुन्छ है। इमेज मेनुको मोडमा अब कुनै कुरा हामीलाई काम लाग्न सक्छ, जस्तो बिटम्यापको कुरा काम लाग्न सक्छ, ग्रे स्केलको कुरा भयो होइन, इन्डेक्स कलर तपाईँलाई काम लाग्न सक्छ। त्यस्तै गरेर तपाईँले अब ड्युटोनको कुराहरू गर्न सक्नुहुन्छ भने अरू टुल्सहरू भनेको खासै युजफुल छैन, आवश्यक परेको खण्डमा प्रयोग गर्ने हो। र पनि हामीले फोटोसपमा टुल्स राखिसकेपछि, फोटोसपमा टुल्स भइसकेपछि त्यो टुल्सले कसरी कस्तो अवस्थामा के काम गर्दो रहेछ भन्ने कुराको जानकारी लिइराख्नुपर्छ। त्यो कारणले गर्दाखेरि मैले सबै टुल्स प्रयोगमा भए पनि नभए पनि, हाम्रो डेली लाइफमा युज भए पनि नभए पनि मैले चाहिँ समेटेर आएको छु है। यसमा हजुरहरूलाई केही भन्नु छ, केही सुझावहरू सल्लाह दिनु छ भने कमेन्ट गरिदिनु होला। आजको भिडियोबाट हामी बिदा लिन्छौँ। अर्को भिडियोमा हामी एडजस्टमेन्टसँग सम्बन्धित सम्पूर्ण कुराहरू लिएर आउनेछौँ। यो एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ, किन भन्दा फोटो एडिटसँग सबै कामहरू भनेको हामीले इमेज मेनुको एडजस्टमेन्टभित्र रहेकै सबै टुल्सहरूको विषयले फोटो एडिट गर्ने हुन्छ। त्यस कारणले गर्दा भिडियो को लागि वेटमा रहनुहोला। म वेटमा छु भनेर तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हस्त नमस्ते, बाई बाई एभ्रिवान।